मुना राई र त्यसै गरी सङ्गिता राई हुनुहुन्छ। आज यो एसडिबी रोज गार्डनको स्थापना दिवस पहिलो मनाइयो होइन, आज समापन भयो, कस्तो लाग्यो त्यहाँहरूलाई?
अब रमाइलो छ, जस रमाइलो भयो। अब नो ड्रग्सको कार्यक्रम पनि यहीँ थियो, अनि त्यो कार्यक्रम पनि सकेर चाहिँ अब सबै चाहिँ बिदा हुने
हजुर, सकियो।
अब यहाँको एसटिबी रोज गार्डन, यो एसटिबी त 2 वर्ष अगाडि नै बनिसकेको थियो होइन।
क्रम भइरहेको जारी छ।
विशेष गरी रोजको स्थापना भनेको पोहोरदेखि अहिले ठ्याक्कै 1 वर्ष भयो।
हजुर हजुर।
आजकै दिन हामीले रोपेर आजकै दिन चाहिँ हस्तान्तरण, नगरलाई हस्तान्तरण गरेको दिन आज ठ्याक्कै 1 वर्ष भयो होइन।
हजुर।
त्यो 1 वर्षभित्रमा पनि हाम्रो नगरको लागि होइन एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ आर्थिक हो के, आर्थिक प्रबन्धको लागि हो।
हजुर।
त्यहाँबाट पनि धेरै अब हामीले आर्थिकहरू सङ्कलन गरिसकेको छौँ। त्यो आर्थिक भनेकै हाम्रो धरानकै विकासको लागि हो होइन।
हजुर।
यहाँ भनेको अब स्वतन्त्र दिदीबहिनीसम्म हामी एउटा चुल्हा चौका मात्रै सीमित नभएर एउटा देशको लागि होइन, एउटा महिलाले पनि केही गर्न सकिन्छ, महिला भनेको सबैजना एक हुनुपर्छ, एक भयो भने चाहिँ संसार जित्न सकिन्छ भन्ने उद्देश्यले होइन, नारी त्यसै शक्ति हो होइन, नारी त्यसै देवी हो। हर चिज घरको कामहरूलाई पनि मिलाएर पनि एउटा सामाजिक काममा जुटेर होइन हामीले यस्तो जस्तै कि पार्कहरू बनायौँ, अब एसटिबी रोज गार्डन भयो, मौनता क्षेत्र भयो, उतातिर झाँक्री दह भयो। अब यतातिर हामीले उता स्वस्तिका चोकमा चाहिँ अब एउटा हुन्छ नि डिजाइनर फुलबारीहरू बनाउँदैछौँ होइन। त्यहाँ चाहिँ अब सबै अलभरि सबै स्वतन्त्रै हो होइन, सबैले गर्नैपर्छ सबैले। त्यसमा पनि सबैभन्दा दिदीबहिनी चाहिँ एक हुनुपर्छ। दिदीबहिनी एक भयो भने संसार हामीले सम्हाल्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ एउटा हाम्रो आदरणीय नगर प्रमुखज्यूले चाहिँ हामीलाई समूह बनाइदिनु भएको होइन। त्यहाँ नत्र भने अगाडि पछाडि को थियौँ हामीलाई होइन, थाहै थिएन होइन, को हो कहाँ के हो थाहै थिएन। तर अहिले चाहिँ हाम्रो नगर प्रमुखज्यूको यो दिदीबहिनी समूहले गर्दाखेरि हामीले अल ओभर सबै धरानभरिको दिदीबहिनी आमा बा दाजुभाइहरूसँग चाहिँ हामी नजिक हुन पाएका छौँ। एकमा एक, साथमा साथ होइन, माया साथ सपोर्ट पाएको छौँ। त्यसै गरी अब यहाँ गत वर्ष अगाडि चाहिँ एउटा फोहोरको डङ्गुर भएको ठाउँलाई चाहिँ होइन यति राम्रो इन्टरनेसनल पार्क बनिसकेको छ। त्यसमा सबैभन्दा अब हामी सबै दिदीबहिनी समूहलाई नै आफैले आफैलाई नै धन्यवाद दिन चाहन्छौँ होइन। अब यसरी नै आगामी दिनहरूमा पनि यस्तै यस्तै योजनाहरू चाहिँ हाम्रो मेयर साहबले दिनु नै हुनेछ भन्ने पनि सोच राखेको छौँ होइन। आउने दिनहरूमा पनि
जस्तो यहाँहरूले जस्तो यहाँहरू दुईजना जहिले पनि फ्रेममा हुनुहुन्छ, तर विशेष गरी चाहिँ अलिक खरो वक्ताको रूपमा र जनचेतनाको हिसाबले अलिकति धेरै अगाडि आउने चाहिँ हाम्रो मुना राई हुनुहुन्छ है।
हजुर हजुर हजुर।
एक समयमा यहाँहरूले जो चाहिँ धरानको व्यथिति विरुद्ध बोलिरहँदाखेरि यहाँहरूलाई प्रशासनले पनि यहाँहरूले गिरफ्तारी दिइसकेको अवस्था थियो र केस पनि चल्यो। अहिले त्यो केस कहाँ पुग्यो तपाईँहरूको?
अहिले चाहिँ लगभग हाम्रो चाहिँ केस चाहिँ क्लोज भएकै भनौँ होइन, तर अलिकति हाम्रो त्यो प्रिन्टिङको काम चाहिँ भइरहेछ।
हजुर। हजुर।
अनि त्यो प्रिन्ट आउट गरेर चाहिँ निकालेर चाहिँ उहाँहरूले दिनु बाँकी छ। त्यो पेसी चाहिँ हाम्रो भइसकेको छ भनौँ न। अब तारिक धाउने चाहिँ हाम्रो जानु परेन, अब त्यो चाहिँ सकिएको छ।
अब जे होस् केस चाहिँ सल्भ भइसक्यो, सकियो भनौँ न, होइन?
सकिएको छ। यता हाम्रो चाहिँ लगभग 9 जनामा चाहिँ 7 जना हामी जति 7 जना चाहिँ अभद्र यो सुनसरी जिल्लामा चाहिँ सिडिओ साहबकोमा चाहिँ गएको केस चाहिँ लगभग क्लियरै भइसकेकै छ भनौँ।
हजुर। हजुर। सिडिओ, हजुर।
अब केही प्रक्रिया अलिअलि बाँकी छ, अनि यता अदालतपट्टिको चाहिँ अब बाँकी छ, सायद त्यो पनि अब छिटै नै सकिन्छ होला भन्ने अपेक्षा छ।
बाँकी छ। जस्तो यहाँहरूले यसरी बोलिरहँदाखेरि किनकि समाजलाई चेतना दिनको लागि यहाँहरूको जुन जुझारो आवाजलाई बुलन्द गरिरहनु भएको छ, तर यसै आवाजलाई निर्मूल पार्नको लागि विभिन्न इकाइबाट, विभिन्न सङ्घ संस्था र विभिन्न ठाउँबाट चाहिँ सरकार नै राज्य पक्ष नै लागिरहेको यहाँले महसुस पक्कै पनि गर्नुभयो होला।
अनि हजुर
यहाँलाई के लाग्छ, वास्तवमा सत्यको राजनीति र सत्य बोली बोल्ने व्यक्तिहरू यसरी नै केस लाउनुपर्छ, थुनिनुपर्छ कि के लाग्छ यहाँलाई चाहिँ?
होइन,
किन चाहिँ यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
हाम्रो सरकार र राज्य भनेको चाहिँ आम नागरिकको पहुँचमा चाहिँ हुनुपर्छ होइन। यो सबै नेपाली नागरिकको चाहिँ विचार हो होइन। किनभनेदेखि एउटा जो चाहिँ भोको नाङ्गो होइन, जो चाहिँ असक्षम छ, जसको पहुँच छैन, त्यसको लागि हो नि त हाम्रो नेपालको संविधान, कानुन, सरकार, शासन, राज्य भनेको होइन। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भइदिन्छ क्या। किनभनेदेखि अब अहिले भइरहेकै केस हेरौँ न, जुन हाम्रो यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन नयाँ पेस गरिएको छ होइन, त्यो चाहिँ अब पारित हुने कुरा छ होइन, पेस चाहिँ भइसकेको छ भन्ने सुनिएको छ।
अहिले हजुर।
र यो अब अगाडिदेखि नै चाहिँ हामीलाई चाहिँ एउटा लोकतन्त्रमा भएर चाहिँ हामीलाई स्वतन्त्रतापूर्वक चाहिँ बाँच्नु पाउने, बोल्नु पाउने हाम्रो मौलिक हकमा हक अधिकार सम्बन्धी चाहिँ धारणा जुन चाहिँ संविधानले दिएको छ होइन, त्यसलाई चाहिँ अब बन्द गर्ने खालको चाहिँ सरकारबाट नीति नियमबद्ध रूपमा चाहिँ एउटा संविधानै बनाउन आँट्नु भइरहेको छ भनेपछि यहाँहरूलाई मैले यसबारेमा धेरै भन्न पनि पर्छ भन्ने जस्तो लाग्दैन कि मलाई। यहाँहरू सबै बुझ्ने हुनुहुन्छ होइन। अब इन्डाइरेक्टली रूपमा चाहिँ पहिला हामीलाई चाहिँ बोल्न दिएको थिएन, बोल्यो भने अब त्यही चाहिँ होइन सरकारले चाहिँ अब धरपकड गर्ने हरेक प्रकारको चाहिँ काम भइरहेको थिएन। अब चाहिँ संविधानै ल्याइँदैछ क्या है। अब स्वतन्त्रतापूर्वक चाहिँ विरोध गर्ने, विचार अभिव्यक्ति, हजुर, विचार चाहिँ अभिव्यक्त गर्ने उसमा चाहिँ बन्देज लगाइँदैछ क्या अबको यो जुन विधेयक पास गरियो भने चाहिँ।
अभिव्यक्ति स्वतन्त्रलाई चाहिँ जे हनन। हजुर।
अनि अब चाहिँ सम्पूर्णलाई चाहिँ म नेपालीहरू पनि व्यक्ति मात्र र परिवारमा मात्र केन्द्रित नभएर समाज र राष्ट्रको लागि पनि हामीले केही गर्नुपर्छ। र जुन अब चाहिँ सरकारले यो जुन कानुन बनाउन आँटेको छ, यसको चाहिँ सबैजनाले चाहिँ एकदमै स्पष्ट रूपमा बुझ्नु जरुरी छ होइन। अहिले चाहिँ खासमा यसो विचार गर्दाखेरि चाहिँ कतिपयको बुझाइमा पनि कमी भएको देखियो यो विधेयकलाई ल्याएर चाहिँ। किनभनेदेखि अब सामाजिक सञ्जालमा भएको विकृतिहरूदेखि चाहिँ आम हामी नागरिक पनि अलिकति वाक्कै भएको अवस्था थियो होइन। किनभनेदेखि अब कतिपयले अलिक असभ्य अभद्र तरिकाको कमेन्टहरू गर्ने होइन, अनि तपाईँको जुन फोटो भिडियोहरू चाहिँ अलि लापरवाह तरिकाले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने, यस्तो खालको चाहिँ विकृति र विसङ्गति त भएको थियो सामाजिक सञ्जालमा। अनि सरकारले चाहिँ अब हामीलाई चाहिँ एउटा खोइ के को खोल ओढेर चाहिँ भन्ने एउटा चाहिँ भनाइ छ नि, त्यस्तै प्रकारको चाहिँ देखियो क्या। अब हात्तीको चाहिँ देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भने जस्तै आम नागरिकलाई चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ धेरै विकृति भएको कारणले चाहिँ हामीले यो चाहिँ कानुन बनाउँदैछौँ, यो विधेयक ल्याउँदैछौँ भनेर चाहिँ जनतामा भ्रम छर्ने काम भइरहेको छ क्या। स्पष्ट रूपमा, हजुर, स्पष्ट रूपमा चाहिँ यो कुरा बुझ्दा र गहिरिएर यसलाई अध्ययन गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ घुमाउरो तरिकाले चाहिँ बोलिस् भने चाहिँ तेरो मुख बन्द गरिदिने भन्ने खालको चाहिँ छ क्या कानुन चाहिँ।
तर उहाँहरूले हजुर
किनभने
भनेपछि यहाँको विचारमा चाहिँ अभिव्यक्ति स्वतन्त्रलाई पूर्ण रूपमा निर्मूल पार्ने उद्देश्य नै।
एकदमै एकदमै
जस्तो यहाँ चाहिँ यो विधेयकमा के लेखेको छ एउटा बुँदामा, जसरी सामाजिक सञ्जालमा जति पनि अप्सनहरू हुन्छ त्यो अप्सनमा एउटा लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने भन्ने अप्सन हुन्छ हरेकमा। अनि त्यो कमेन्ट गर्ने, सेयर गर्ने, लाइक गर्नेलाई पनि दण्डित गर्ने भन्ने कुराहरू छ।
हजुर, एकदमै। त्यो चाहिँ कस्तो भयो भने अब लाइक, कमेन्ट र सेयर गरेकै भरमा पनि तपाईँले चाहिँ लगभग 25 लाखसम्मको जरिवाना अनि वर्षौँसम्मको चाहिँ कैद सजाय भोग्नुपर्छ भन्ने खालको चाहिँ लेखिएको छ। त्यो डाइरेक्टली छैन क्या, फेरि इन्डाइरेक्टली रूपमा चाहिँ त्यो देखिएको छ।
हो हो हो।
अब भ्रम फैलाउने, ट्रोल बनाउने, मेम्स बनाउने भन्ने छ। अब त्यसको कुनै क्राइटेरिया तोकिएको छैन क्या, यो तरिकाको भ्रम भन्ने छैन। भ्रम मतलब चाहिँ जस्तो पनि हुनसक्छ। अब त्यो त बुझाइमा फरक पर्छ। सरकारलाई जस्तो तरिकाको चाहिँ उसलाई सही लाग्छ भ्रम, उसले त भोलि गएर त्यसैलाई चाहिँ होइन, त्यसैलाई चाहिँ भ्रम मान्ने भयो नि त। तर फेरि त्यही सरकारले गरेको कुरा चाहिँ अरूलाई चाहिँ फेरि त्यो नलाग्न पनि सक्छ नि त।
हो।
यस्तो तरिकामा चाहिँ भोलि त्यो कानुन, त्यो संविधान हामीले कसरी बुझ्ने? हिजोकै दिनमा पनि संविधान विरुद्ध चाहिँ आम हामी नेपालीलाई चाहिँ के छ भने अलिकति कस्तो खालको संविधान होइन, किनभने नेपालको कानुन र संविधान भनेको जस्तो सुकै हामी नेपाली नागरिकको पहुँचमा हुनु पर्यो क्या, बुझ्नु सक्ने हुनु पर्यो। यसको मतलब फेरि नेपालीमा लेखिएको छ संविधान कसरी बुझ्दैन भन्ने होइन, बुझ्ने तरिकाले लेखिनु पर्यो, बुझ्ने भाषामा हुनु पर्यो होइन। कुरालाई घुमाउरो होइन, स्ट्रेट तरिकाले लेखियो भने त्यो सबैले बुझ्छ नि। हामी नेपाली, यो नेपाली भाषासँग हामी चाहिँ चिरपरिचित छौँ, हामी सबैलाई थाहा भएको कुरा हो। तर कानुन र संविधानमा लेखिएको अब हामी अलिअलि एजुकेटेड मान्छेलाई पनि त्यो बुझ्न गाह्रो छ क्या। लेख्नु चाहिँ नेपालीमा लेखिएको छ, तर त्यसको अर्थ चाहिँ बुझ्न गाह्रो छ। त्यसको अर्थ भोलि ठाउँमा पुगेपछि चाहिँ सरकारले जस्तो तरिकाले लगाउँछ त्यस्तो तरिकाले हामीले बुझ्नुपर्ने अरे। संविधान त्यस्तो छ भन्नुहोस् है। अब जुन पहिलाको संविधानमा नै पनि अब लेखिएको यो धेरै चाहिँ एकदमै अस्पष्ट, अबुझ क्या, बुझ्नै न, मतलब बुझ्न नसकिने खालको छ भने अहिलेको विधेयक त झन् यति क्रिटिकल छ नि, तपाईँको त्यो कन्क्लुजनै कन्क्लुजन छ क्या त्यो पोइन्ट वाइज हेर्दाखेरि नै होइन। र मान्छे भ्रममा नपर्नु। अहिले हाम्रो जेप्स केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरै विकृति भएको छ, ठिक छ, सरकारले गरेको ठिक छ भन्दै हुनुहुन्छ। अब कतिपय त सरकारधारी पक्षहरू पनि हुनुहुन्छ होला यस विषयलाई सहमति जनाउने होइन। अब संसदको 601 संसदले कसरी चाहिँ कुरा पारित गर्छ होइन।
अब यस विषयमा चाहिँ यहाँको धारणा चाहिँ के छ भने अब जस्तो तपाईँको अहिले जुन सामाजिक सञ्जाल नियामक विधेयक चाहिँ अब आउँदैछ, यसमा चाहिँ यसले चाहिँ जनतालाई, हजुर, जनतालाई घाटा र सरकार पक्षबाट यसको चाहिँ राम्रो पक्ष चाहिँ के देख्नु भएको छ?
अनि हजुर, एकदमै यो कुनै पनि चाहिँ शङ्का खारेज हुनुपर्छ यो। ठिक छ, सरकारलाई चाहिँ कुन तरिकाले अब फाइदा भने अब सबैभन्दा हाम्रो नेपालको चाहिँ ठुलो पार्टी एमाले काङ्ग्रेस, एमाले र काङ्ग्रेस छ। अहिले दुई तिहाईको सरकार पनि एमाले काङ्ग्रेस चाहिँ किन चाहिँ यो कुरा सरकारले त यो कुरालाई त सपोर्ट गरेर नै ल्यायो होला होइन। भनेपछि हाम्रो चाहिँ प्रतिपक्ष पार्टीहरू पनि चुप हुनुहुन्छ है। अब सत्ताधारी त चुप हुने नै भए होइन, प्रतिपक्षले किन यस विरुद्धमा आवाज उठाएको छैन?